यहाँहरूको गरिमामय उपस्थितिले हामी हौसिएका छौँ। हामीले विगतमा भन्दा यो पूजा स्थललाई अझ व्यवस्थित।
कता गेल छी रे? सन्तोष कता छौ?
भक्तजन व्रतालुहरूलाई प्राथमिकता दिएर।
दुईटै हात माथि उठाएर भन्नुहोला।
छठी मैया की, बागमती माता की, गोश्वरी माता की। यहाँहरूको यो गरिमामय उपस्थितिले, भव्य उपस्थितिले, यहाँहरूको अनुशासित र मर्यादित।
B-606मा बत्तीको समस्या आएको जानकारी आएको छ, कृपया चेक गरिदिनु होला।
सबभन्दा ठुलो पर्व हो हामीहरू। आज 2 बजे, दिउँसो 2 बजेबाट आएको। अब अहिले अब यो हामीले साँझको बत्ती बालेर अर्घ दिएपछि भोलि बिहान अर्घ दिने हो। रातभरि बसेर जागराम बस्नुपर्छ। अहिले हामीले सूर्यदेवको अर्घ दियौँ। अनि व्रत हामीले छठ परमेश्वरी भनेको चाहिँ हामीले सूर्यदेवको पत्नी छठ परमेश्वरी हो। अनि उहाँको चाहिँ हामीले एकदमै आराधना गरेर दुवैजनालाई, सूर्यदेवलाई र छठ परमेश्वरीको दुवैजनालाई आराधना गरेर, जस्तो शिव पार्वती हुनुहुन्छ, जस्तो विष्णु र लक्ष्मी हुनुहुन्छ, त्यस्तै सूर्य र छठ परमेश्वरी हो कि।
अहिले सूर्य अस्ताको पूजा गर्नुभयो, अब भोलि बिहान सूर्य उदयको पूजा गर्नुहुन्छ।
पूजा गर्ने हो। अनि यहाँ आरती गरेर होम हालेर अनि हामी
तपाईँले खाना भोलि मात्रै खानुहुन्छ?
भोलि बिहान मात्रै।
बिहान खानुभयो, अब भोलि बिहान।
हिजो बेलुका खायौँ, अब भोलि बेलुका मात्र, भोलि बिहान मात्रै खाने।
मेरो नाम सुमना भट्टराई प्लस राउत हो। म हाँडी गाउँमा बस्छु। मेरो घर चाहिँ उता बेतिया इन्डियामा हो।
इन्डिया?
इन्डियामा हो, बेतियामा, बेतिया होइन, नानसती चोकमा हो। अनि छठको लागि चाहिँ अब एउटा भगवान्लाई एउटा विश्वास आराधना गरेर छठको लागि आफ्नो मनोकामना पुरा हुन्छ भनेर, परिवारको राम्रो होस्, रोग नलागोस्, निरोगी होस्, सुख शान्ति समृद्धि होस् भनेर प्रार्थना गर्छु। व्रत हामी सोमबारदेखि बसेको। सोमबार नुहाई धुवाई गरेर खाना अरू खाना खाएर मङ्गलबारको दिन हिजो चाहिँ नि दिनभरि भोकै बसेर भगवान्लाई बेलुका पूजा गरेर खिरपुरी चढाएर भगवान्लाई र चढाएर अब आज चाहिँ नि बिहानदेखि पानी पनि केही पनि नखाइकन अब भोलि बिहान सिद्धिन्छ। बेलुका अब छठकै पुरा पूजा भयो घरमा होइन, पुरी त खिरपुरी पकाएर भगवान्लाई चढाइयो, छठको पूजा भयो। अब आज चाहिँ नि बिहानदेखि नै अब भोकै बसेर ठेकुवा बनाएर भगवान् सूर्यनारायण, अस्ताउने सूर्यनारायणलाई अर्घ दिएर भोलि बिहान उदाउने सूर्यनारायणलाई अर्घ दिएपछि सिद्धियो।
हजुर, मेरो नाम चाहिँ लक्ष्मी गुप्ता हो। म चाहिँ मेनली इन्डियाबाट बिलोङ गर्छु, त्यही भएर छठ मनाउँदै आइरहेको छु। अनि छठ चाहिँ मेनली गरी इन्डियनहरूले मनाउने गर्दछन्, सबभन्दा मेन पर्व भनेर। यहाँ चाहिँ 24 घन्टा, मेनली 60 आवर्स पानी नखाइकन बस्नुहुन्छ। हिजो नि मम्मीहरू सबैजना फास्ट राख्नु भएको थियो, अनि बेलुका पूजा गरेर खाना खानुभयो, खाना होइन भन्नाले व्रतको सामानहरू खानुभयो। अनि त्यसपछि आज अब सबैजना व्रतमै हुनुहुन्छ। अब भोलिको चाहिँ पूजासुजा गरेर सूर्यलाई जलहरू चढाएर अनि मात्र आफ्नो फास्ट तोड्ने हो। मेनली चाहिँ यो चाहिँ आफ्नो फ्यामिलीको लागि, हस्बेन्डको लागि चाहिँ गरिन्छ। त्यही आफ्नो कल्चर अनुसार सबैले आफ्नो पर्व मान्ने गर्दछ। अनि नेपालमा नि आजकल यो फेमस भइरहेछ। एन्ड गभर्मेन्टले नि एक दिनको लागि छुट्टी दिइरहेको छ।
छठ पर्वमा
नहुनेहरूले चाहिँ यत्तिकै भन्नाले आफ्नो जल भन्नाले जल चढाउने गर्दछन् अनि अगरबत्ती बालेर पूजा गर्छन्। यस्तै हो भन्नाले हस्बेन्डको लागि हो मेनलीमा, हस्बेन्ड एन्ड फ्यामिली सेफ्टी। हिजो सबैजना व्रत बस्नु भएको छ, आज नि बिना पानी खाइकन बस्नु भएको छ। भोलि सूर्यलाई देखाएर चढाएर प्रसादहरू अनि त्यसपछि मात्र आफ्नो फास्ट तोड्ने हस्बेन्डको हातबाट।
सुरक्षित राख्न हुन हार्दिक अनुरोध गर्दछौँ। पकेटमारी हुन सक्ने भएको हुँदा।
उहाँहरूको रिक्वेस्ट अथवा प्रश्न दिनुभएको छ, त्यो प्रश्न विशेष कागजात, लाइसेन्स, एटिएम अन्य कागजात रहेको हुँदा यदि यहाँलाई नगद फिर्ता गर्न अप्ठ्यारो लाग्छ, हामी सकेसम्म फिर्ता गरिदिन अनुरोध गर्छौँ। भोलि यहाँको मन्दिरमा नगद लिएर लाइसेन्स र एटिएम कार्ड र त्यसमा रहेका कागजातलाई हेल्प डेस्कमा कुनै माध्यमबाट ल्याइदिन सक्नुहुनेछ। यदि यहाँ स्वयं आउन अप्ठ्यारो लाग्छ दिनुहोला, नत्र एउटा फोन नम्बरमा यहाँले सम्पर्क गरिदिनु होला। 40 527मा सम्पर्क गरेर आवश्यक कागजात मात्रै फिर्ता गरिदिनु भएमा पनि विशेष धन्यवाद दिनुहुनेछ उहाँले। विशेष